All right, people, a very good evening, Subha Sandhya. One more time, a brand new edition of It's My Show, Rock the Talk Season 2. Well, sort of sad news भनौँ या चाहिँ एक किसिमको जानकारी यहाँलाई। This is going to be the second last episode of Season 2, It's My Show, Rock the Talk. Normally भनिन्छ all good things comes to an end, तर यो एन्ड होइन, यो होल्ड मात्रै हो। सो केही महिनाको अन्तराल र त्यसपछि हामी पुनः सिजन 3 लिएर यहाँको सामु उपस्थित हुने बाचा सहित आजको कार्यक्रम सुरु गर्न चाहन्छौँ। अर्को एक हप्ता बाँकी छ, त्यो अलि स्पेसल ग्रान्ड फिनाले स्पेसल हुनेवाला छ। Stay tune for next week. And talking about आजको दुई अमेजिङ पर्सनालिटीहरू, well, we've seen them play amazing football. र त्यो भन्नासाथ it's been quite some time हामीले खेलाडीहरूलाई यो स्थानमा नराखेको। It doesn't mean हामीले उहाँलाई स्थान नदिएको वा सम्मान नगरेको कदापि होइन। It's just that उहाँको र हाम्रो समय सँगै नमिलेको भएर मात्रै। र जसो तसो सेकेन्ड लास्ट एपिसोडमा चाहिँ त्यो हुनैपर्छ भनेर एउटा जमर्को गरेको छु। दुई यस्ता भेटरान खेलाडीहरूलाई जसले फुटबलमा आबद्ध हुनुहुन्छ। एकजना हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ एन्फाको, फर्मर नेसनल टिमको गोलकिपर हुनुहुन्छ। त्यसको साथसाथै अर्को वुमेन्स टिमको रिसेन्टली साफ गेममा जुन महिला फुटबलको पराकाष्ठा हामीले देख्यौँ र त्यसको man behind the amazing 11 ladies playing, र त्यो बाहेक सब्सटिट्युट प्लेयर त भइहाल्छ। सो गर्व र हर्षको साथ ladies and gentlemen, please allow me to welcome these two veterans, Upendra Man Singh and Hari Khadka. Alright gentlemen, welcome to It's My Show. ठुलो रहर, ठुलो धोको र ठुलो सपना थियो यो दुई व्यक्तित्वलाई एउटै काउचमा राखेर म गफ गर्ने, र आज त्यो पोसिबल भएको छ। Thank you so much यहाँको अमूल्य समयको लागि। Hari brother, thank you so much for coming to It's My Show. Upendra Singh पनि दुई यस्ता रत्न छन् फुटबलको जसले धेरैलाई यति खुसी दिएको छ, जसमध्ये म पनि पर्छु। किनभने चाहे त्यो स्कुल डेज, कलेज डेज होस् या पछि मिडियामा लागिसकेपछि तपाईँहरूले खेलेको म्याच रङ्गशालामा आएर त्यो हेर्दाखेरि र एक गोल हान्न साथको त्यो जोस अहिले पनि त्यत्तिकै कायम छ। यो सबै पृष्ठभूमिलाई यदि छोड्ने हो भने चाहिँ फुटबललाई मात्र एकछिन केन्द्रित गरौँ। आज अलिकति फुटबललाई नै ट्रिब्युट दिउँ होला, because I think फुटबलले यति धेरै डिजर्भ गर्छ, यति धेरै राम्रो स्टारहरू जन्माएको छ, तर त्यो जस्टिफाइड छैन जस्तो लाग्छ। तपाईँहरू अहिले एउटा एउटा आफ्नो पद लिएर बस्नु भएको छ। For instance, Hari is the national women's टिमको हेड कोच एन्ड कङ्ग्रेचुलेसन्स साफीको त्यो दमदार प्रस्तुतिको लागि। हारजित त भइरहेछ तर हाम्रो मन चाहिँ जित्यो यहाँले, राइट? त्यसै गरी एन्फाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ यहाँ। So let's talk about football. म धेरै लामो यताउता भन्दा पनि जस्ट let's talk about पहिला यहाँहरूले खेल्दा, अहिले र आगामी दिन लक्षण कतातिर छ, नडराइकन भन्नुपर्दा कुन दिशा लिइरहेछ नेपाली फुटबलले? खेलाडीको रूपमा पनि उत्तर दिन आग्रह गर्छु र एउटा पदको हिसाबले पनि आग्रह गर्छु।
खास एकदमै धन्यवाद सुरजजी। यो जुन तपाईँको यत्रो माहौल तपाईँले मिलाइदिनु भयो होइन, आज एकदम खुसी लागिरहेछ।
कहाँ जी भन्दा
खासै भन्ने हो भने अहिले अब मेरो लगभग 28 वर्षको जीवन फुटबलमै अहिले निरन्तरता छ। अहिले पनि विभिन्न चाहिँ नि फेज पार गर्दै, जस्तै खेलाडीको जीवन पार गरेँ, त्यसपछि म कोचिङ लाइनमा लगभग 10-12 वर्ष काम गरेँ र अहिले भर्खरै एक वर्ष मेरो कार्यकाल सकेको छ, हाम्रो कार्यकाल सकेको छ एन्फामा एज अ भाइस प्रेसिडेन्ट।
भाइस प्रेसिडेन्टको रूपमा।
अहिले चाहिँ एन्फाले यो फुटबल डेभलपमेन्टको ठुलै जिम्मा मलाई दिएको छ। मलाई एउटा ग्रासरुट र युथ डेभलपमेन्ट कमिटीको संयोजक बनाइदिएको छ। त्यो अनुरूप अहिले मैले चाहिँ नेपालमा चाहिँ अब हामीले नयाँ किसिमबाट फुटबल विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले ग्रासरुटलाई हामीले प्रमोसन गरिरहेछौँ। ग्रासरुट फुटबल भनेको लगभग 6 वर्षदेखि 12 वर्षको बच्चा केटाकेटीहरूले चाहिँ खेल्ने फुटबललाई ग्रासरुट फुटबल भन्छ।
सो स्कुलमा more focus, स्कुलदेखि नै।
So more focus on school in community होइन, अब यो टोल टोलमा मा चाहिँ फोकस गरेर अहिले हामीले यो ग्रासरुटलाई हाम्रो 45वटा जिल्ला छ हाम्रो अखिल नेपाल फुटबलसँग आबद्ध। त्यो 45वटा जिल्लामा हामीले लास्ट इयर भदौ 30 गते हामीले यो कार्यक्रम चाहिँ 45वटा जिल्लामा चाहिँ हामीले यो चाहिँ उद्घाटन गरिसकेको अवस्था छ। र अहिलेसम्म आउँदाखेरि यो एक वर्ष नबित्दै हाम्रो चाहिँ तथ्याङ्क हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि अहिले लगभग नेपालमा देशभरिबाट लगभग more than 10,000 boys and girls started to play football. So अब हामी त्यो तल्लो लेभलबाट हामीले डेभलपमेन्टमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
सो टुर्नामेन्ट, यो त्यो ऱ्याङ्किङ, फिफा आदि इत्यादिलाई छोडेर बेसिक फाउन्डेसन नै स्ट्रङ बनाउँदै हुनुहुन्छ।
यस, किनभने ग्रासरुट भनेको यदि हाम्रो जुन देशको ग्रासरुट फुटबल बलियो हुन्छ त्यो देशको माथिल्लो फुटबल नेसनल टिमहरू निश्चित रूपमा बलियो हुन्छ। र यो ग्रासरुट भनेको चाहिँ एउटा फुटबललाई एउटा चाहिँ आकर्षण गराउने एउटा चाहिँ माध्यम पनि हो। यसमा हार जित भन्दा पनि एउटा सानै बच्चाहरूलाई चाहिँ एउटा चाहिँ फुटबलको माध्यमबाट धेरै कुराहरू सिकाउने, स्पोर्ट्सम्यानसिप, डिसिप्लिन्स, टिम वर्क होइन, अन्त हेल्थ, धेरै कुराहरू जोडिन्छ।
स्पोर्ट्सम्यानसिपले डिसिप्लिनमा ल्याउँछ। यस,
त्यही भएर यो ग्रासरुट फुटबल चाहिँ नि एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि let's start with grassroot भनेर अहिले मैले चाहिँ ग्रासरुटबाट काम सुरु गरेको छु।
त्यसरी सुरु।
It's a long term program.
Exactly Hari, तर यहाँहरूले खेल्दाखेरि त त्यो ग्रासरुट त त्यति स्ट्रङ थिएन, त्यही पनि एक से एक स्टार प्लेयरहरू त मेरो अगाडि छ। के यो चाहिँ रेयर केस हो तपाईँहरू?
होइन, फाउन्डेसन त त्यही हो, ग्रासरुट नै हो। तर अब पहिला विगतको फुटबल र अहिलेको फुटबल हेर्दाखेरि अलिकति माहौल चाहिँ क्रिएट गर्ने माहौल चाहिँ अलिकति माइनस भइरहेको अवस्था, किनभने हामीसँग अहिले एउटा नेसनल इन्टरनेसनल लेभलको रङ्गशाला पनि छैन।
ओके, चामको कुरा गरौँ न, घट्दो गएको हो। नयाँ पुस्तामा इन्टरनेसनल फुटबल फलो गर्ने त धेरैजना छ, तर नेसनल लिगलाई फलो गर्ने नेसनल एक त टुर्नामेन्टै हुँदैन, म्याचेस नै हुँदैन, रङ्गशाला छैन, त्यो आदि इत्यादि सबैलाई छोडेर यदि कुरा गर्ने त्यो चाम फर फुटबल चाहिँ घट्दो छ कि बढ्दो छ नयाँ पुस्तामा?
यस्तो भयो, 4 वर्ष जुन हाम्रोमा चाहिँ घरेलु लिग रोक्यो, भर्खरै यो नयाँ नेतृत्व आउनु भएको छ, दाईहरू आउनु भएको छ होइन, कर्म दाईको नेतृत्वमा एउटा टिम गठन भएर उहाँहरूले बिना रेलिगेसनको टिम के अरे लिग गराउनु भयो।
गेमै भयो।
अब रेलिगेसन सहितको लिग हुन्छ। अब यो लिग हुँदै गइसकेपछि अटोमेटिकली फुटबलको चाम माथि आउँदै, अब 4 वर्षसम्म लिग नभइसकेपछि चाम घट्दो भयो,
अब 4 वर्षसम्म एक्जामै हुँदैन नि, त्यो मै हुँ भन्ने पढ्ने विद्यार्थी नै पढ्न छोड्छ नि,
छोड्छ।
Exact, हजुर।
त्यही भए होइन?
त्योभन्दा पनि अर्को खेलाडीले चाहिँ खेल्नै नपाइसकेपछि होइन, अनि उसको भविष्य के हुने भन्ने चिन्ता हुन्छ।
एक्ज्याक्टली,
सबै चिज गरिसकेपछि इन्टरनेसनल खेलाडीहरू पनि आइसक्यो होइन, विदेश पलायन भए।
फ्यामिली प्रेसर त्यतिकै आउँछ।
अब राज्यले भनौँ, अब सम्बन्धित निकायमा दाईहरू जस्तो लेजेन्ड फुटबलरहरू आउनु भएको छ। अब हामीलाई पनि एकदमै ठुलो एउटा चाहिँ आशा जागेको छ होइन। अब आगामी दिनमा चाहिँ नेपाली फुटबल खेलाडीहरूले चाहिँ निरन्तर खेल्ने मौका र खेलेरै बाँच्न सक्ने एउटा चाहिँ स्थितिको चाहिँ सिर्जना चाहिँ सम्बन्धित निकायले चाहिँ गरिदिन्छ र त्यसमा ध्यान जान्छ भन्ने हामीलाई लागिरहेछ।
मलाई विश्वासै लागिरहेको छैन कि मैले जीवनभर जसलाई चाहिँ फुटबल खेलेको हेरेर चाहिँ हेरिरहेको थिएँ त्यो व्यक्तिहरू मसँग आएर बोलिरहेछ भने धेरै धेरै thank you. म हरिले बोलिरहँदा मलाई त्यो हरिले जब त्यो ग्राउन्डमा दौडिन्थ्यो नि, एकदम लिन मस्कुलर थाई, टाइट जिउ अनि हेड पनि उत्तिकै, म त्यही हरि खड्कासँग बोलिरहेको छु जस्तो लागिरहेको छ मलाई एकदम, हुन्छ नि स्टार स्ट्रक भन्छ नि यसलाई। ओके, वुमेन्स टिमको अलिकति कुरा गरौँ, कसरी आबद्ध हुन पुग्नुभयो यहाँ, अनि त्यसपछि जुन साफ गेममा देखाइएको कहाँ कति कस्तो तरिकाले वुमेन्स टिम अगाडि बढ्यो
यस्तो अब सुरुमा दाई लिडरसिपमा आउनुभन्दा अगाडि हामी कोचिङ लाइनमै थियौँ, मलाई युथको जिम्मा दिएको थियो। त्यसपछि आइसकेपछि म यो क्याप्टेन फिल्मको सुटिङमा चाहिँ दमकमा थिएँ, दाईको फोन आयो, ल वुमन्स टिम हेरिदिनु पऱ्यो भन्ने कुराहरू दाईले गरिसकेपछि म दाई उतै आएर कुरा गर्छु, किनभने मेरो इच्छा सुरुमा वुमन्स टिमलाई हेर्ने थिएन, बी फ्रेङ्कली भन्दाखेरि होइन।
हो नि?
पछि महासचिवज्यू अध्यक्षज्यूले भनिसकेपछि ओके भन्ने कुराहरू भयो। त्यसपछि टिमलाई बोलायो, टिम एउटा गठन गरियो। अब हाम्रो अलमोस्ट नेसनल प्लेयरहरू चाहिँ अर्गनाइजेसनसँग आबद्ध छन्। दुई चारजना रौतहट जिल्लाले चाहिँ धेरै नै महिला खेलाडीहरू उत्पादन गर्छ, उहाँहरूबाट आउँछ। र मैले टिम कल गरिसकेपछि मलाई एकदमै गाह्रो भयो, किनभने अब फर्स्ट टाइम अब महिलासँग आबद्ध होइन, त्यो पनि अलिकति ह्यान्डसम पनि आफू होइन, तपाईँ जति चाहिँ अलिक छैन, त्यही पनि अब अलिक गाह्रो भयो,
त्यसमा त कुनै दुई त्यसमा दुई मात्रै छैन त्यसमा त। ओके, यस,
अलिक गाह्रो भयो टिम। अनि पछि ट्रेनिङ गराउँदै लिएर जाँदा एकदमै गाह्रो,
मभन्दा उनीहरू ह्यान्डसम देखिन थाल्यो।
एकदमै गाह्रो भयो। के मानेमा भने अब कसरी सिकाउने, अब फेरि महिला हिंसा विरुद्धको कुरा आउँछ, दुनियाँ थरीको कुरा आउँछ, फेरि आफू अर्गनाइजेसनमा भएको कारणले गर्दाखेरि मेरो फेरि बोली अलिकति स्ट्रेट छ। ट्रेनिङ आवरमा म कसैलाई तिमी तपाईँ भन्ने हुँदैन, त नै भन्ने हुन्छ।
मैले सुनेको छु।
हजुर फेरि कतिलाई मन नपर्ने हुन्छ।
त्यो कुराहरू सबै एनालाइसिस गरिसके।
त्यो त एउटा सिपाहीलाई ट्रेनिङ गरे जस्तो होइन, एउटा त्यहाँ त महिला म महिला म पुरुष भन्ने कुरा होइन, खेलाडी भने चाहिँ खेलाडी कहिले पनि महिला पुरुष हुन्न,
हजुर हजुर हजुर। त्यो भइसकेपछि पछि उनीहरूसँग बसेर कुरा गरिसकेपछि उनीहरू पनि कन्भिन्स भए।
कन्भिन्स भए।
कन्भिन्स भइसकेपछि अलिकति सजिलो भयो। तर ट्रेनिङमा जाँदा चाहिँ फेरि उनीहरूलाई चाहिँ एउटा फुटबलको बेसिक प्रिन्सिपलहरू हुन्छ होइन, त्यो कुराहरू पनि मलाई चाहिँ थाहा नभएको जस्तो लाग्यो। धेरै नै गाह्रो भयो सुरु सुरुमा। तर
सो एकदम र ट्यालेन्ट थियो, एकदम र ट्यालेन्ट थियो,
हजुर नेसनल प्लेयर भए पनि अलिकति र नै।
र नै थियो।
तर उनीहरूसँग जुन भित्र एउटा चाहिँ जुन गट्स हुन्छ नि देशप्रति, फुटबल महिलाले केही गरौँ भन्ने जुन भित्री गट्सले गर्दा नै यहाँसम्म पुग्यो जस्तो लाग्छ मलाई चाहिँ।
So and they are doing pretty well अहिले होइन।
एकदमै एकदमै तिनीहरूले
त्यो हार जित भन्ने अस्तिको मैले एक सेकेन्ड पनि नछोडिकन त्यो भारतसँगको त्यो फाइनल म्याच हेरिरहेको थिएँ, नहार्नुपर्ने गेम थियो, हारियो, तर अब त्यो हिस्ट्री भइसक्यो। But then I think good days are ahead Nepali फुटबलको लागि,
उनीहरूले नै त्यो मेहनतले, किनभने फर्स्ट मैले 3टा म्याच भारतसँग खेल्यो, फर्स्टमा हामीले ड्र गऱ्यौँ। मैले भने अब भारतको त्यो भूत यति ज्यादा थियो कि उनीहरूमा त्यो भूत चाहिँ हटाइयो। म्यानमारमा हामीले खेलेपछि ओलम्पिक एसियन क्वालिफिकेसन राउन्डमा हामीले 1-1 ड्र गऱ्यौँ। त्यसपछि हिरो गोल्ड कप इन्डियामा आएर इन्डियालाई हरायौँ हामीले होइन। हराइसकेपछि ममा सारा नेपाली दाईहरूमा लिडरसिपमा जो बस्नुमा सबैको अब चाहिँ इन्डियाको चाहिँ जुन डोमिनेसन छ साउथ एसियन रिजनमा त्यो चाहिँ हामीले पार गर्न सकिन्छ भन्ने सबैमा लागेको थियो।
सिद्धाउनु पर्छ,
तर अब लास्ट फाइनलमा सेकेन्ड हाफ बेसिकली हामी चुक्यौँ। त्यो फुटबलमा चाहिँ कहिलेकाहीँ अब त्यो हुने घटनाहरू हो, अब त्यो सोच्दै नसोचेको कुराहरू भयो।
भइहाल्छ। यस, ओके, एउटै प्रश्न दुवैजना रहेछ। फुटबल, नेपाली फुटबल क्षेत्रमा हाम्रो सबभन्दा बलियो पक्ष के हो र हाम्रो सबैभन्दा कमजोर पक्ष के हो?
अब सबैभन्दा राम्रो पक्ष नेपाली फुटबलको भनेको नेपाली खेलाडीहरूमा चाहिँ एउटा चाहिँ भित्रदेखि चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ भावना भएको खेलाडीहरू नेपालमा धेरै छन्, मोह धेरै छन्, निस्वार्थ छ अनि बलियो छ।
खेलप्रतिको मोह, निस्वार्थ छ, बलियो पक्ष। ओके, अर्को बलियो पक्ष
त्यस्तै रूपमा अर्को बलियो नेपालमा फुटबल नम्बर 1 स्पोर्ट्स, धेरैले मन पराउने। तपाईँले अझ सहरभन्दा तपाईँ गाउँमा हेर्नुहोस्, एउटा हाँस कप कुखुरा कप गर्दाखेरि त्यहाँ हजारौँ दर्शकहरू हुन्छ त्यहाँ। भनेपछि यहाँ सहरमा भन्दा अहिले गाउँमा झन् यो गेम एकदमै लोकप्रिय गेम छ। त्यो चाहिँ हाम्रो त्यो छैन, त्यो चाहिँ हाम्रो स्ट्रेन्थ हो, यो फुटबलको स्ट्रेन्थ हो।
जुन हामी सहरमा बस्नेहरूलाई थाहा छैन। ओके ओके,
यसलाई हामीले क्याच गर्न सक्नु पर्छ होइन। अब अर्को हाम्रो विक पोइन्ट भनेको सबैभन्दा अब हामीलाई दुःख लागेको कुरो भन्दाखेरि अब यो चाहिँ राज्यको
राजनीतिक हस्तक्षेप भन्यो भने मिल्छ?
राजनीतिक हस्तक्षेप भन्दा पनि जुन इन्फ्रास्ट्रक्चर जुन एउटा राज्यले डेभलप गरिदिनु पर्ने फुटबलको लागि त्यो एकदमै न्यून छ तपाईँको। अब तपाईँको लाजै मर्दो अब हेर्नु, अब हामीले लिग गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा स्टेडियमहरू छैन। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अहिले हेर्नुहोस् तपाईँ, अब बाध्यताले हामीले लगभग 1800 1500जना चाहिँ दर्शक हुने चाहिँ हाम्रो यो एन्फा कम्प्लेक्समा हामीले गर्नुपर्ने छ, बाध्यता होइन, सानो होइन भइरहेछ।
च्यासल एनफेलहरू बिस्तारै डेभलप भइरहेछ
भनेपछि अब हामी यो इन्फ्रास्ट्रक्चरमा चाहिँ राज्यले ध्यानै नगएको जस्तो मलाई लागिरहेको छ होइन। किन भन्दा यो स्टेडियम बनाउने काम भनेको अखिल नेपाल फुटबल सङ्घ होइन, त्यो भनेको राज्यको काम हो होइन। विभिन्न चाहिँ अहिले प्रोभिन्स तर भन्न त भनिरहेछ अहिले, अब नयाँ चाहिँ सत्ता आइसकेपछि अहिले अब हामी प्रत्येक प्रदेशमा एउटा रङशाला बनाउँछु भनेर लागिराख्नु भएको छ अहिले होइन।
खेलकुद मन्त्रालय अन्तर्गत,
तर अब यो कहिले सुरु हुन्छ भन्ने कुरा चाहिँ अब विचारै गर्नुपर्छ होइन।
तर दोष सबै एन्फामा आउँछ, केही गरेन, यो गरेन, त्यो गरेन भनेर आउँछ।
अनि दोष चाहिँ अब किनभने हो नि, किन भन्दा एन्फा त्यो दोषको भागीदार पनि हो। किन भन्दाखेरि यसको जिम्मेवारी निकाय भन्ने त एन्फा पनि त एउटा हो नि,
जबसम्म चाहिँ राजनीति घुस्दैन कुनै पनि सेक्टरमा, त्यो सेक्टरले चाहिँ डेभलप गर्छ जस्तो मलाई लाग्दैन, मेरो आफ्नो पर्सनल। किनभने राजनीति बहस हुनुपर्छ राम्रोको लागि, हस्तक्षेप रूपले चाहिँ होइन। किनभने अब हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको नै जुन क्याबिनेटमा हुन्छ खेलकुद सम्बन्धी कुरा नउठ्नु, खेलकुदलाई प्राथमिकतामा नराख्नु, त्यो बजेट
आज बहस गर्न केही छैन भने चाहिँ एकछिन खेलकुदको कुरा गरिदिउँ भनेर कहिलेकाहीँ गर्नु होइन।
गर्नु मात्रै त्यो सबैभन्दा। किनभने जबसम्म त्यहाँ मन्त्री स्तरीय उसमै चाहिँ खेलकुद सम्बन्धी भौतिक पूर्वाधारका विषयमा होस्, खेलाडीका सुविधामा, खेलाडीको भविष्यको सुनिश्चितताको विषयमा चाहिँ के अरे तपाईँको इन्भाइरोमेन्टको विषयमा जबसम्म त्यहाँनिर बहस हुँदैन, जबसम्म खेलकुदलाई प्राथमिकतामा राखिँदैन, खेलकुदको लागि चाहिँ भिन्दै हिसाबले चाहिँ एउटा बजेट छुट्याइँदैन, तबसम्म यस्तै हो एउटा इन्टरनेसनल रङ्गशाला पनि हामीलाई हुँदैन।
एकदमै कम।
अब 7वटा प्रदेशमा चाहिँ अहिले अब यो थाई सरकारले चाहिँ 7वटा प्रदेशमा चाहिँ 7वटै चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेर लागिरहेछ।
एउटा धुर्मु सुन्तली त आफै चाहिँ एउटा चाहिँ फाउन्डेसन लिएर आफै लागिरहेछ भने चाहिँ हामी जस्तो स्पोर्ट्स पर्सनालिटी पनि
कति ठुलो विडम्बना हो है, हामी यो देशको नागरिक हो भन्दाखेरि भन्दा यो कस्तो अनौठो सुनिला, तर एउटा कमेडियन जोडीले देशको काम गरिरहेछ।
त्यही भने त्यो उहाँहरूको मात्रै होइन जस्तो हामी सबैले हाम्रो त्यो फाउन्डेसन सोचेर चाहिँ, किनभने त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला चाहिँ त्यसमा चाहिँ बहुउद्देश्य, फेरि क्रिकेट, फुटबल,
एक्ज्याक्टली। र बहुउद्देश्य त्यहाँ खालि फुटबल क्रिकेट मात्र होइन,
मल्टी।
मार्सल आर्ट सबै चिज भइसकेपछि सबैसँग त्यो आबद्ध भएका खेलाडीहरू पनि यसमा यो हाम्रो काम हो है भनेर लाग्दियो भने अझ उहाँलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
सबै चिज हुनलाई। Okay, on that note, going for our first commercial break. Be right back. We have more of these amazing legends. Stay tuned to It's My Show. धन्यवाद ज्ञापन Bittu and the whole gang. So gentlemen, अब अलिकति फुटबलबाट भन्दा पनि life of a player or life of a sportsman in Nepal कुरा गरौँ न। त्यो फुटबल मात्रै नभएर सबै खेलकुदको सबै विधाहरूलाई समेटौँ। खेलाडीको जीवन यदि हामी विदेशको कुरा गर्छौँ भने सबैभन्दा सम्मानित व्यक्तित्व भनेको त्यो देशको खेलाडी हो, चाहे त्यो भूतपूर्व होस् या खेलिरहेको होस् वा आगामी दिनमा ट्रेनिङमा गएर खेल्न लागेको होस्, ऊप्रति हेर्ने दृष्टिकोणै त्यो समाजको र त्यो देशको नागरिकको अर्कै हुन्छ। त्यही सम्मान र रेस्पेक्ट हामीले पनि हाम्रो खेलाडीहरूमा समाजबाट पाएको पाउनुहुन्छ तपाईँले। स्पेसली म पब्लिकबाट भन्दा पनि कर्पोरेट हाउस र त्योसँग जोडिएका अरू निकायहरूबाट पनि तपाईँलाई त्यही सम्मान। फर इन्स्टेन्स कुनै ठाउँमा तपाईँ म पूर्व राष्ट्रिय खेलाडी उपेन्द्र मानसिंह भनेर जाँदाखेरि त्यो सम्मानजनक रूपको त्यो कुराहरू देख्नुहुन्छ यहाँले
अब
कि चिनाउनु पर्छ जबरजस्ती कि म यो हुँ त्यो हुँ भनेर,
यो ट्रेन्ड चाहिँ अब अलिकति नेपालमा चाहिँ अब सुरुवात चाहिँ भएको छ, पहिला चाहिँ थिएन। अब अलि बिस्तारै बिस्तारै अहिले कर्पोरेट हाउसहरूले पनि अब एउटा चाहिँ एक्सपोजरको पनि कमीले पनि कति खेलाडीहरूलाई नचिनेको अवस्था छ, राष्ट्रिय खेलाडीहरूलाई होइन। अब चाहिँ यो खेलाडीहरूलाई एक्सपोजर दिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति कर्पोरेट हाउसमा पनि आएको छ। अनि जस्तै एउटा चाहिँ नि उनीहरूलाई चाहिँ मोडल बनाएर चाहिँ अब उनीहरूको कमर्सियल एडहरू ब्रान्ड इन्डोर्समेन्ट गर्ने यो कुराहरू एकदमै राम्रो कुराहरू आइरहेको पनि छ होइन।
ब्रान्ड इन्डोर्समेन्ट गर्ने
तर विदेशको दाँजोमा त एकदमै कम छ।
पक्कै पनि
तर यो समाजले चाहिँ जस्तै यो चेन्जेस छ होइन, यो सोसाइटी चेन्ज समयअनुसार परिवर्तन भइरहेको छ। यो हामीलाई यो खेलाडीहरूलाई हेर्ने दृष्टिकोण पनि जस्तै हाम्रो पालोमा खेल्दाखेरि हाम्रो बाउ आमाले चाहिँ खेल्न जाने पर्मिसन दिँदैन थियो होइन। अब फुटबल हाम्रो टाइममा कस्तोले फुटबल खेल्थ्यो भने जो कि कामै नलाग्ने, पढ्नै नसक्ने, अब चाहिँ एकदम एकदम बदमासहरूलाई मात्रै खेल्ने खेल फुटबल खेल भन्थ्यो कि कुलरमा।
लुकी लुकी खेल्नु, कुलतमा नलागोस् भनेर एउटा खेलमा लागोस् कमसेकम।
त्यो कुलरमा पनि होइन भने त्यो टाइममा खेल्नै दिँदैन थियो कि तपाईँको, यो एकदम बिग्रेको बदमासहरूले मात्रै खेल्ने यो चाहिँ खेल, किनभने खेलको भविष्य त्यो टाइममा थिएन।
हजुर,
मेन चाहिँ अब मिडिया सेक्टर पनि भयो एउटा, अब अहिले दाइले भने जस्तै
म यही शब्द खोजिरहेको थिएँ, मिडिया कहिले हामीलाई आरोप आउँछ भनेर।
एक्सपोजर
होइन, किनभने अब त्यति धेरै हामी खेल्दा मिडियाहरू थिएन, अहिले मिडिया ज्यादा छ। ज्यादा भइसकेपछि अब जति धेरै टुर्नामेन्टहरू हुँदै गयो, लाइभहरू हुँदै गइसकेपछि त्यो चाम पनि बढ्दै जाने हो, खेलाडी पनि चाहिँ पब्लिक उसमा चाहिँ चिनिँदै जाने हो। अर्को चाहिँ मलाई के लाग्छ भने आर्थिक पक्ष, जबसम्म खेलेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सबल आफूलाई चाहिँ एउटा खेलेरै मात्रै म जीविका पार्जन गर्न सक्छु भन्ने कुराहरू चाहिँ जनमानसमा सबै चिजमा बुवा आमामा गइसकेपछि अनि म आफै स्ट्रङ भएँ नि त।
एक्ज्याक्टली, र स्पेसली बुवा आमामा।
त्यो भइसकेपछि अनि मलाई चाहिँ अब त्यो तपाईँले भने जस्तै इन्टरनेसनलमा के हुन्छ, हाम्रो बाबुआमाको सोच अझै पनि डक्टर इन्जिनियर बनाउने भन्ने नै छ, फुटबलर बनाऊ भन्ने दाइले भन्यो, अहिले बिस्तारै चेन्जेस भइरहेछ, टेक्स अ टाइम। तर विदेश भइसकेपछि एउटा फुटबलर एउटा एकाडेमीमा बच्चालाई राखेर चाहिँ एउटा चाहिँ प्लेयर बनाउन पायो भने उसको लाइफ सस्टेनेबल हुन्छ। एउटा बाबुआमाले के सोच्छ भने मेरो छोरो कुलतमा नलागोस्, चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफूलाई स्थापित गराओस्, बास आर्थिक रूपमा चाहिँ ऊ सबल होस् भन्ने बाबुआमा सबैको सोच त्यही हुन्छ।
सो तपाईँहरूले खेल्दाखेरि जसरी लुकी छिपी खेल्नुभयो, अहिलेको पुस्तामा अलिकति परिवर्तन त आएको छ, बुवा आमा अलिकति सचेत भएको छन्, किनभने त्यतिखेर हामीलाई खेल्न दिएन भन्नेहरू नै अहिले बुवा आमा भएको छन्।
आएको छ। हजुर,
सो उहाँले त्यो महत्त्व त बुझेका छन्, that's generation change हुने भने त्यही हो। बट then त्यो सबै भनिरहँदा घरको चुलो त जल्नु पऱ्यो नि सर,
एक्ज्याक्टली।
एक्ज्याक्ट।
त्यो चाहिँ म बुझ्न खोजेको, म खेलाडी मात्रै हुँ र मलाई खेल बाहेक के पनि आउँदैन र त्यसमाथि मैले जीवन एउटा खेलमा दिएको, जस्तै तपाईँहरू दुवैजनाले 25 वर्ष प्लस आफ्नो जीवनको दिइसक्नुभयो खेलकुदमा। यो बाहेक त तपाईँहरूले अब सानोतिनो आफ्नो केही व्यापार छ भने छ, नत्र भए त यो बाहेक त जान्नु भएको छैन। अब यो गरेर पनि एउटा राम्रो, साधारण होइन, म राम्रै जीवन बिताउन सकिन्छ भन्ने कुरा मात्र विश्वास लिन खोजेको हो। त्यो वातावरण छ।
त्यो छैन, छैन, छैन,
कहिलेकाहीँ आत्मग्लानी हुन्छ, तपाईँसँगै पढेका साथीहरूले अरू व्यवसायमा लाएर या अरू पेसामा लाएर गरेको प्रगति देखेर कहिलेकाहीँ चाहिँ कता कता म पनि चुकेँ कि भन्ने जस्तो त्यो आत्मग्लानी छ कि छैन मनमा?
त्यो चाहिँ छैन। त्यो चाहिँ फेरि कस्तो छैन भने मैले देशको लागि केही गर्न सकेँ, केही दिएँ, मलाई चाहिँ
मलाई पछि केही चाहिँदैन, मेरो काम दिने हो,
मेरो दिने हो, किनभने दिएर म स्थापित भयो नि त, त्यही फुटबलकै माध्यमबाट स्थापित भएँ। मेरो साथीहरू डक्टर, इन्जिनियर, कोही चाहिँ धेरै सम्पत्ति कमाएको, तर उनीहरूसँग सम्पत्ति छ, त्यो नाम त्यो सम्पत्तिले उनीहरूले ल्याउन पाउँदैन। त्यो नाम चाहिँ मलाई फुटबलले दिएछ, त्यसमा चाहिँ आत्मग्लानी छैन। तर तपाईँको क्वेसनमा एन्सर के भन्न चाहन्छु भने खेलेर अझैसम्म चाहिँ म स्ट्रङ, म चाहिँ आर्थिक रूपमा चाहिँ सबल छु भन्ने वातावरण चाहिँ छैन।
यहाँ कस्तो भन्दाखेरि यहाँ कस्तो नमिलेको के छ भन्दाखेरि अब प्रोफेसनल फुटबल डेभलप गर्ने भनिरहेको छ, तपाईँको क्लबहरू सबै के छ भन्दाखेरि सामाजिक संस्था छ क्या, अन्त सोसियल अर्गनाइजेसनले कसरी प्रोफेसनल फुटबल खेल्छ सब होइन।
सर्भाइभ गर्ने हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले एएफसीले हिजो भर्खर हाम्रो वर्कसप थियो, यो क्लब लाइसेन्सिङ भन्ने वर्कसप थियो।
ओके,
त्यो क्लब लाइसेन्सिङमा चाहिँ अब यो फुटबललाई कमर्सियलाइज गर्नको निमित्त अब क्लब पहिला कमर्सियलाइज हुनुपर्छ भन्ने हिसाबमा चाहिँ नि एएफसीले अहिले यो चाहिँ यो एएफसीको यो क्लब लाइसेन्सिङ नलिकन यो एएफसीले अर्गनाइज गरेको टुर्नामेन्टहरू खेल्न पाउँदैन भनेर उनीहरूले अहिले नयाँ चाहिँ ट्रेन्ड बसालेको छ। अब हिजो हाम्रो वर्कसप पनि भएको थियो club licensing A licence
कति वर्ष भयो रङ्गशालामा कुनै पनि खेल नभएको after earthquake?
after earthquake.
एउटा देशको एउटा मात्र भएको फुटबल प्रपर स्टेडियम यति वर्षदेखि नै हामी बाँझो बसिरहेछौँ,
हजुर हजुर,
त्यसमा पहलहरू भइरहेछ तपाईँहरू तर्फबाट?
पहलहरू भइरहेछ। लगभग अब यो डिसेम्बरसम्ममा चाहिँ यो स्टेडियम कम्प्लिट भएर साफ गेम गराउने भन्नेमा चाहिँ लागिरहेछ। यसको लागि एन्फाले पनि एकदम पहल गरिरहेको छ, किन भन्दा हामी यो रङशाला नभएको कारणले गर्दाखेरि एन्फालाई पनि धेरै नै घाटा परेको छ, प्रेसर परिरहेको छ।
हामी एउटा प्रेसर भइरहेछ गाटा, एउटा साधारण दर्शकको हिसाबले जसले गर्दा त्यहाँ गेम हेर्छ मात्रै, त्यो दर्शक जस्तो मलाई त त्यो रङ्गशालाको त्यो स्थिति देख्दा त्यस्तो मन दुख्छ भने तपाईँहरूले त जीवन बिताउनु भएको छ, कस्तो फिल हुन्छ अरे जब आफूलाई
हजुर,
त्यो
जन्माएको ठाउँ त्यो यहाँको लागि त त्यो कर्मभूमि नै हो नि, कर्मथलो होइन रङ्गशाला।
एकदम त्यो बाटै हिँड्न अप्ठ्यारो हुन्छ क्या अहिले। अब त्यो यसो हेऱ्यो होइन, त्यहाँको पहिलाको त्यो सोचिन्छ नि हिँड्दै जाँदाखेरि, अनि अहिलेको त्यो माहौल,
14-15 हजार दर्शकले हरि हरि भनेर चिच्याएको त्यही ठाउँमा अहिले एउटा इट्टा खसायो भने त्यसको इट्टाको त्यो एको मात्रै सुनिन्छ होइन।
हजुर
You feel bad?
एकदमै एकदमै ब्याड फिल हुन्छ। अब हाम्रो लेभलबाट हामीले झकझगाउने काममा हामीले कन्जुसाइ गरेको छैनौँ, त्यसमा चाहिँ हामी आत्मा एकदम सन्तुष्टि छौँ। अब त्यो चाहिँ छ।
I have played my part भन्ने लाग्छ।
अब गर्ने सम्बन्धित निकायहरूले चाहिँ जति चाँडो गर्न सक्थ्यो त्यो गरेको अवस्था छैन
कतिको करप्सन छ फुटबलमा?
करप्सनको कुरा गर्ने हो भने एउटा चाहिँ नि फुटबलमा भनौँ न, यदि फिफा
टाइम एन्ड अगेन त न्युजहरू मिडियामा आएको हो।
र एएफसीले दिने बजेट चाहिँ अब अलिकति ह्युज छ होइन। अब त्यो ह्युज बजेट हुने बित्तिकै सबैको आँखा गाड्छ, नेपालको चाहिँ अब त्यो चलनै छ यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि
गाडेर फुटबलमै गाड न, घर बनाउन नगाड भने
अब यो हजुर त्यो भनेको कस्तो भन्दाखेरि अब यो जुन फिफा र एएफसीले चाहिँ जुन दिएको जुन ग्रान्टहरू हुन्छ नि, अब त्यसमा चाहिँ अब हामीले अब चाहिँ करप्सन गर्ने सम्भावना चाहिँ एकदमै न्यून छ। किन भन्दाखेरि अहिले फिफा र एएफसीले एकदमै ट्रान्सपेरेन्ट गरेको छ होइन।
अलिक ट्रान्सपेरेन्ट छ।
पहिलाको केसमा के गर्यो कसो गर्यो भन्ने कुरा कसैलाई इन्ट्रेस्ट हुँदैन थियो होइन। तर अहिले चाहिँ एक एक every dollar चाहिँ अब को हामीले हिसाब देखाउनु पर्ने छ र यो चाहिँ अहिले गभर्मेन्टले पनि त्यो किसिमले टाइट गरिदिएको छ होइन।
Every dollar perfect.
त्यो भएको कारणले गर्दाखेरि अहिले ओपन छ। पहिला त कति डलर आउँछ के गर्छ भन्ने कुरा कहाँ खर्च गर्यो भन्ने पनि थाहा हुँदैन पर्सनल एकाउन्ट।
It was like more of a personal account थियो पहिला, अहिले भने
तर अहिले चाहिँ now is more transparent, कति डलर आउँछ कहाँ जान्छ त्यो सबै चाहिँ लेखाजोखा चाहिँ एकदमै अहिले चाहिँ किनभने यसमा मिडिया पनि लगाइरहेको छ अहिले होइन।
true. यस,
यदि एउटा सानो मिस्टेक जाने गर्ने बित्तिकै यो सबै नै एकदमै चाहिँ इन्ट्रेस्ट छ यसमा। त्यो भएको कारणले गर्दाखेरि अहिले करप्सन गर्ने चाहिँ एकदमै गाह्रो छ, अब चाहिँ सम्भावना छैन।
यो त एउटा एन्फाको भाइस प्रेसिडेन्ट भन्यो, म एउटा वुमेन्स टिमको कोचलाई मात्र सोध्छु, कोचले चाहिँ करप्सन देख्छ कि देख्दैन?
अब
फुटबलमा करप्सन देख्छ कि देख्दैन?
अहिले।
अहिले पहिलाको दाँजोमा दाइले भने जस्तै के थियो भने पैसा आउँथ्यो, कति आउँथ्यो के आउँथ्यो। अहिले चाहिँ प्रोग्राम पठाउनु पर्ने अनि पैसा आउने भएको कारणले त्यो चाहिँ ट्रान्सपरेन्सी देखिन्छ। अब करप्सन नभएको ठाउँ त नेपालमा चाहिँ कमै होला होइन। अब फुटबलमा यो एक वर्षको कार्यकालमा देखिएको छैन, नदेखियोस् भन्ने हामी चाहन्छौँ होइन। किनभने अब नहोस्।
काहीँ लुकेको नहोस्
होइन।
जसरी अहिले चाहिँ पारदर्शी तरिकाले चाहिँ फुटबल गइरहेछ तपाईँको, यही पारदर्शिता हिसाबले गइरहोस्।
यसमा म अब आफै पनि
हुन्छ है,
खेलाडीले चाहिँ खेल्ने मौका चाहिँ एउटा वातावरण चाहिँ दाइहरूले सिर्जना गरिदियोस्। इन्फ्रास्ट्रक्चरहरू जति फिफा एफसीबाट चाहिँ बनाउनको लागि आउँछ सबै त्यसमै तपाईँले भने जस्तै खर्च होस् होइन। खेलेर चाहिँ एउटा चाहिँ तपाईँले भने जस्तै भोलि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो नेपाली राष्ट्रिय झन्डा फर्पाउने खेलाडी शान मान इज्जतका साथ चाहिँ हेर्ने दिन चाहिँ दाइहरूकै कार्यकालमा चाहिँ हामीले देख्न पाऊँ होइन।
प्लिज, हामी पनि त्यही चाहन्छौँ। ओके, अर्को एउटा ब्रेकमा जानु भने हाइपोथेटिकल प्रश्न, कहिले भनेर सोध्दिनँ, तर वुमेन्स फुटबल टिम र मेन्स फुटबल टिम यीमध्ये दुईवटा क्याटेगोरीकोमा कुन चाहिँले चाहिँ विश्वकप, फिफा वर्ल्ड कप पहिला खेल्ने सम्भावना देख्नुहुन्छ, मेन वुमेन? कहिलेको म त्यो सायद त्यो अलि प्रश्न नै गलत हुन्छ होला कहिले भनेर मैले अहिले सोध्नु भनेको, तर खेलिहाल्यो भने लक्ष्य कोचले चाहिँ देखाएको छ त्यहाँ चाँडै पुग्ने।
ओमन।
अब वोमेन्सको चाहिँ सम्भावनाहरू धेरै छ।
म
त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रो नेतृत्व आइसकेपछि हामीले धेरै लगानी हामीले वोमेन्समा हामीले गऱ्यौँ एक वर्षमा, त्यसको रिजल्ट देखाइहाल्यो, हरिजीहरूले देखाइहाल्यो होइन।
पर्फेक्ट पर्फेक्ट, यस,
चाहिँ हामीले अन्डर 15 साफ अन्डर 15मा पनि हामीले राम्रो रिजल्ट आयो, त्यसपछि 16मा पनि राम्रो आयो, त्यसपछि अन्डर 19 पनि हामी क्वालिफाइड भएर सेकेन्ड राउन्डमा गएको होइन।
सिनियर डिभिजनमा पनि
अनि हरिको टिमले चाहिँ राम्रो रिजल्ट ओलम्पिक क्वालिफाइङमा पनि ऐतिहासिक सेकेन्ड राउन्डमा गएको यो एउटा चाहिँ हिस्ट्री बनायो होइन। त्यसपछि इन्डियालाई जितेको रेकर्ड पनि अहिले भयो होइन। यो किन भन्दाखेरि यो रिजल्ट कहाँबाट आयो भन्दाखेरि कोचले राम्रो ट्रेनिङ मात्रै दिएर हुँदैन र खेलाडीले राम्रो खेलेर मात्र हुँदैन, यसमा एउटा टिम हुनुपर्छ। जुन कि हामी आइसकेपछि हामीले यति मोटिभेट गरेका छौँ।
सानो तिनो तत्त्वहरूले पनि गर्नुपर्छ।
अब हरिलाई सोधे पनि हुन्छ, पहिला एउटा केटीहरूको मानसिकता यस्तो चाहिँ डिप्रेस थियो उनीहरू होइन। किन भन्दाखेरि त्यो महिला टिम भनेपछि त्यहाँ कुनै पनि उनीहरूलाई एउटा चाहिँ सम्मान चाहिँ थिएन, एकदमै डोमिनेट गरेर होइन, एकदम प्रोग्रामहरू केही पनि थिएन। तर हामी आइसकेपछि हामीले पनि एनालाइस गरेको, एनालाइस के गर्यौँ भन्दाखेरि हाम्रो टिमले चाहिँ अब हामी केटालाई भन्दा पनि केटीहरूको सम्भावना हाम्रो धेरै छ नेपालमा चाहिँ, किन भन्दा लेस होइन लगानी चाहिँ केटीहरूमा गरौँ भने हामी आउने बित्तिकै केटीहरूमा यति लगानी गऱ्यो, केटीहरू यति मोटिभेट भयो कि उनीहरूले सोच्दै नसोचेको चाहिँ सुविधाहरू हामीले केटीहरूलाई दियौँ।
सो त्यतातिर लाग्नु।
त्यो हरि पनि छ यसमा, स्पेसली म हरिलाई पनि thanks भन्न चाहन्छु, किनभने उसले एभ्री चिज चाहिँ केटीहरूको लागि लडिरहेको हुन्छ क्या, प्रेसर मलाई आउँछ क्या, दाइ तपाईँले के हो, तपाईँ यहाँ लिडरसिपमा छ, यो भएन यो भएन भने मलाई यति हेडा गर्छ हरिले।
यस, अहिले यस एक्ज्याक्ट, र
तर हरिले एकदम राम्रो एउटा चाहिँ केटी प्लेयर्सको मोटिभेसनलाई उहाँले गरेको। अनि म एक्चुली उहाँसँग अलिकति रिस पनि उठ्छ, तर हरिले त राम्रै गरिरहेको छ अनि मलाई त्यो ठाउँमा छ नि त, म गएर फेरि त्यहाँ झगडा गर्छु दिनैपर्छ भनेर। यसरी चाहिँ हामी टिम बनेर अलि एउटा राम्रो छ।
पहिला यहाँ कन्भिन्स हुनुहुन्छ, त्यसपछि यहाँले यहाँभन्दा माथिको कुर्सीलाई कन्भिन्स गर्नुभएको छ।
हजुर। ए अनि
सो पहिला नाइन नुस्ती गरेको मान्छे अहिले त्यो केटीको लागि मात्रै लडिरहेको छ, वुमेन्स टिमको लागि। वेल डन ब्रदर, त्यो स्माइलले अब एक त फेरि ह्यान्डसम होइन, गाह्रो फेरि।
उसको
Alright, on that note going for हाम्रो second commercial break, be right back, enjoy. Alright gentlemen, welcome back. अब यहाँको विगतका केही तस्बिरहरू छ, अब अहिलेको त चाहिँदैन, यहाँ नै उपस्थित हुनुहुन्छ। सो विगतका केही दिनहरूलाई के रमाइलो हुन्छ होला। यस, खुसी परिवार। यहाँको सुपुत्र पनि स्पोर्ट्स क्याप्टेन हुनुहुन्छ अरे स्कुलमा,
आज भर्खरै उहाँ चाहिँ क्याप्टेन हुनुभयो।
पिताश्री पनि क्या, दुवैजना फर्मर हाम्रो क्याप्टेनहरू होइन?
क्याप्टेन हजुर।
यस, एउटा गोलकिपर अर्को स्ट्राइकर। सो बुवाले जुन हासिल गर्यो, छोराले के भन्छ? म को थाहा छ,
छोरा चाहिँ इन्सपायर छ बाउसँग होइन, बाउको जुन नाम देखेर म पनि गर्छु भन्छ, तर छोरा अलि अल्छी छ कि अलिकति उसँग छ स्किल छ, ट्यालेन्ट छ, तर ऊ अर्कै टाइपको छ आजकलको बच्चाहरू होइन।
म उपेन्द्र मान सिंहको छोरा भन्छ।
अलिकति हाम्रो जस्तो टाइमको जस्तो बच्चाहरू छैन अहिले, अनि उनीहरूको चाहिँ अर्कै नेचरको छ।
कुन कुन खेलप्रति? फुटबलै हो?
स्पेसली फुटबल चाहिँ एकदम मन पराउँछ, फुटबल राम्रो पनि खेल्छ ऊ, मिडफिल्ड स्ट्राइकर पनि खेल्छ, कहिलेकाहीँ गोलकिपर पनि खेल्छ पहिला, तर अहिले ऊ मिडफिल्ड स्ट्राइकरै खेल्छ, उसलाई मन पराउँछ।
कुन कुन पोजिसनमा खेल्छ कि गोलकिपरै हो? सो अब त्यो सोधिरहने प्रश्न होइन, तर भोलि गएर म सबै कुरा त्याग्छु र म खेलाडी बन्छु भने नि यस अर नो?
होइन ऊ होइन, म चाहिँ एजुकेसनलाई पनि प्यारलली लानुपर्छ भन्ने मान्छे हो म चाहिँ होइन।
एक्जिस्टिङ सिनारियो हेरेर। हजुर,
खालि खेलेर खेल्ने मात्र पढाइ बिगार्ने हो भने म त्यहाँ चाहिँ कन्ट्रोल गर्छु। होइन उसले पढाइ पनि प्यारलली लान्छ, म स्पोर्ट्स पनि खेल्नुपर्छ, म एकदम सपोर्ट गर्छु।
वेल अनि यहाँको बेटर हाफ भाउजूको केही भनाइ छ त्यसमा कि खेलाडी बनाउने हो कि होइन होइन खेलाडी त म बन्नै दिन्न भन्ने छ, के छ?
होइन, अब अलिकति उहाँ र मेरो चाहिँ फिल अलिक फरक भएको हुनाले उहाँले छोरालाई चाहिँ अलिकति पढाइमा चाहिँ अलिकति जोड दिन्छ, स्पोर्ट्समा चाहिँ अलिकति एभोइड गर्न खोज्छ होइन। म चाहिँ आज स्कुलमा पनि त्यही हाम्रो टिचर्सहरूसँग पनि त्यही कुरा हो।
डिस्कस
अनि स्पोर्ट्स टिचरले चाहिँ तपाईँले मात्रै बुझ्नुहुन्छ, म्यामले बुझ्नै हुन्न भन्छ कि स्पोर्ट्समा भन्नुहुन्छ होइन।
एक्ज्याक्टली।
उहाँको फिल्ड चाहिँ आर्किटेक्ट इन्जिनियर हो, त्यो भएर अब हाम्रो फिल्ड चाहिँ फरक भएको हुनाले चाहिँ, तर फुटबल
ओके, सो यसो गर्नुहोस् भने अलिअलि फुटबल खेल्नु, अर्को चाहिँ स्टेडियम पनि बना भन्नुहोस् कि दुईतिर आफै एउटै काम गर्नु पऱ्यो। 2 in 1 हामीलाई चाहिए पनि 2 in 1 प्लेयर, खेलाडी मात्र होइन रङ्गशाला बनाउने आर्किटेक्ट पनि चाहिएको छ।
त्यही एकदम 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 एकदम
यस, कहिलेको हो यो
यो अस्ति बर्थडेको बेला
पिएम साहबको?
पिएम साहबको बर्थडेमा वर्ष वर्षमा यसो बर्थडेमा चाहिँ उ गर्न गइन्छ, विस
यस, दीपक विष्टजी पनि हुनुहुन्छ साहब। सो भेटघाट हुँदाखेरि उहाँलाई सबै कुरा त थाहा छ नि होइन, यथार्थ के हो कस्तो छ?
पिएमलाई एकदम
तर त्यही पनि मुखले बोलाउनुपर्छ, लौ न हजुर हाम्रो खेलकुदलाई केही गरिदिनु भन्नुपर्छ या उहाँबाटै बाणी आउँछ कि म हेर्दैछु है भन्ने?
हेर्दैछु भन्ने। तर मैले अस्तिको बर्थडेमा चाहिँ मैले कुरा राखेँ। के कुरा राखेँ भने यही महिला फुटबल सम्बन्धी नै, किनभने सेकेन्ड राउन्डमा प्रवेश गरिसकेपछि एउटा ऐतिहासिक सफलता ल्याउँदा पनि चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ केही कुराहरू आएन, मन्त्रालयबाट केही कुरा आएन, किनभने प्याकेजका कुराहरू आउँछ नि, किन मोटिभेसनका फ्याक्टरहरू कुराहरू आउँछ, त्यो कुराहरू आएन भनेर मैले राखेँ। तर उहाँ मैले धेरै यस्तो व्यक्तिहरू देखेँ लिडरसिपमा चाहिँ उहाँ सबैमा जानकार हुनुहुन्छ, not only football कि सबै स्पोर्ट्समा चाहिँ उहाँ जानकार हुनुहुन्छ।
I think यो भूकम्प पोस्ट अर्थक्वेकको बेलाको तपाईँहरूको भक्तपुर एरियामा जुन कन्ट्रिब्युसन थियो तपाईँहरूको
यो अर्थक्वेक, हजुर हजुर हजुर। यसमा चाहिँ हाम्रो एउटा चाहिँ सोसियल अर्गनाइजेसन क्लबको प्रेसिडेन्ट पनि हो म। मध्यपुर युथ एसोसिएसन भनेको एउटा चाहिँ फुटबल क्लब पनि हो, एकाडेमी। हामीले यो मैले अघि पनि तपाईँलाई भने शिक्षाको लागि फुटबल खेल भन्ने मूल नाराका साथ यो क्लब मैले चलाएको थिएँ मैले आजभन्दा 12 वर्ष अगाडि। यसमा चाहिँ नि खेल मात्र होइन कि पढाइ पनि सँगै लानुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो कम्युनिटीमा, किनभने मैले भने अघि न फुटबल मात्रै खेल्न चाहिँ पठाइदियो भने प्यारेन्ट्सले पठाउँदैन, अनि तपाईँको छोरा राम्रो छ भने फुटबल पनि खेलाउँछु, तपाईँको छोरालाई हामी पढाइ पनि दिन्छु भन्ने हिसाबमा चाहिँ स्कलरसिप हामी दिएर लगभग 30 जना बच्चालाई हामी एकाडेमीमा चाहिँ हाले।
भनेपछि चाहिँ सो यो काठमाडौँ बाहिर आउटस्कर्टको बच्चाहरू, विभिन्न जिल्लाको बच्चाहरू कम्युनिटीको, ओके, सो यसलाई एक्सप्यान्ड गर्ने सोचमा पनि हुनुहुन्छ।
हजुर, जिल्लाको होइन कि हाम्रो त्यही कम्युनिटी भक्तपुर कम्युनिटीको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ खेलाउँदै एक्सपान्ड त्यो एक्सपान्ड गर्दैछौँ हामीले। अनि यो चाहिँ हामीले चाहिँ हाम्रो यसमा भुइँचालो आउँदाखेरि हाम्रो यो भक्तपुरलाई चाहिँ धेरै डिस्टर्ब भएको हुनाले हामी आर्मीसँग मिलेर, हाम्रो सँगै ग्राउन्डको सँगै barrack छ, उहाँहरूसँग मिलेर हामीले धेरै चाहिँ कम्युनिटीका चाहिँ विपदमा परेका चाहिँ मान्छेहरूलाई हामीले सहयोग गरेको यो अवस्था थियो।
धेरै देश exactly. Yes, there you go. Deepak विष्टबाट आज हाइलाइट भइरहनु भएको छ मित्र। यस, विभिन्न क्षेत्रका अरू साथीभाइहरू खेलाडीहरू भेट्दाखेरि कुराकानी के हुन्छ? तेरो गेममा के भइरहेछ, मेरो गेममा के भइरहेछ, त्यस्तो हुन्छ कि के हुन्छ?
त्यही स्पोर्ट्स अनि त्योभन्दा पनि हाम्रो लिडरसिपका कुराहरू हुन्छ क्या। हाम्रो चाहिँ बेसिकली दाईहरूसँग, अब विष्ट काजीहरूसँग, दीपक श्रेष्ठहरूसँग, दीपक थापा, हामी विनोद दास, हामी बस्दाखेरि चाहिँ लिडरसिपमा खेलकुद परिषदमा जुन चाहिँ तपाईँको चाहिँ के अरे एउटा चाहिँ ट्याग झन्डा बोकेको मान्छेहरू आउँछ, त्यसमा चाहिँ देशलाई कन्ट्रिब्युसन गरेको मान्छे जो चाहिँ इलिजिबल छ, त्यस्तो मान्छेहरू आइदियो भने अझ चाहिँ खेलकुदको संस्कारमा अलिकति सुधार हुन्थ्यो कि भन्ने कुराहरू हाम्रो
पोलिटिकल पनि
मैले यो राख्नुको एउटा उद्देश्य चाहिँ त्यो युनिटी अमङ्स प्लेयर चाहिँ छ कि छैन भन्न खोजेँ। खालि फुटबल फुटबल मात्र होइन, इन्डिभिजुअल स्पोर्ट्स होस् वा टिम स्पोर्ट्स होस्, त्यो खेलाडीहरूमा चाहिँ आफैमा युनिटी छ कि छैन भन्न बुझ्नु खोजेँ।
छ। त्यही भने फुटबल,
त्यो छ
त्यही भने खेलाडीमा युनिटी छ, लिडरसिपमा युनिटी देखिँदैन। त्यही कारण मैले भने नि जुन जस्तै दाई, हामी अब दीपक भयो, विनोदहरू, हामी यो लेभलमा हामीसँग सबैसँग चाहिँ एकअर्कामा चाहिँ त्यो सहानुभूति भनौँ, एकअर्कामा चाहिँ घनिष्ठता छ होइन। तर जो माथि बस्ने छ नि, जस सङ्घ भनौँ, सङ्घ सङ्घ सङ्घ, त्यहाँ पनि घनिष्ठता भयो भने बढ्दै जाने हो नि त।
त्यो।
सो त्यो चाहिँ कुरा मिल्यो।
खिचातानी चाहिँ धेरै नै हुन्छ सङ्घ सङ्घमा चाहिँ।
त्यो कुराहरू चाहिँ
अब त्यहाँ चाहिँ पोलिटिक्स पनि यस्तो डर्टी पोलिटिक्स कि तपाईँले राम्रो काम गरिरहँदाखेरि पनि तपाईँलाई कहाँनिर मैले हानेर म चाहिँ आउने भन्ने त्यो के, तपाईँले राम्रो काम गरेछ मैले त तपाईँलाई साथ दिनु पऱ्यो नि त, सपोर्ट गर्नु, डेभलपमेन्ट भन्ने त्यो हो नि त।
सपोर्ट।
तपाईँले राम्रो काम गरेछ, अब यसले राम्रो काम गर्नु थाल्यो, यो झन् हाइलाइट हुन्छ, अब यसलाई चाहिँ कहाँनिर सघाउने अनि चाहिँ म आउने, अनि यो नेगेटिभ के अघि नै हरिजीले भने नेगेटिभ माइन्ड के।
ओके, अलिकति यो अलिक पजल क्वेसन सोध्छु म यहाँ दुवैजनालाई। दुवैजना खेलकुदसँग हुनुहुन्छ र स्पेसली फुटबलसँग हुनुहुन्छ। अहिलेको रिसेन्ट टाइमलाई हेर्ने भए यदि टिम स्पोर्ट्सको कुरा गर्ने भए क्रिकेट र फुटबलमा नम्बर 1 नम्बर 2 कुन कुन स्टेटमा को छ के छ? Football was always number 1, not only Nepal, संसारभरि नै एक दुईवटा मुलुक छोडेर जस्तै भारत, त्यहाँ छोडेर फुटबल जुन देशको पनि नम्बर 1 गेमै हो, रुचाइएको पपुलर गेम पनि हो र प्राथमिकता दिएको पनि स्पोर्ट्स हो। तर नेपाली कन्टेक्समा कुरा गर्दाखेरि let's be honest,
म honestly म तपाईँलाई भनिदिन्छु है, यदि अहिलेको कन्टेस्टमा होइन यदि मैले भने नि तपाईँको क्रिकेट सङ्घमा विवाद नआएको भए नि क्रिकेटले चाहिँ फुटबललाई खाइदिने डर चाहिँ हामीसँग थियो कि।
अहिलेको म विगत एक दशक त्यो सोच्नु भयो तपाईँहरूले,
क्रिकेटमा चाहिँ नि विवादले गर्दाखेरि क्रिकेट धेरै पछाडि पऱ्यो कि नेपालको क्रिकेट।
हामीसँग रङ्गशाला पनि नहुने हो, खेल्ने वातावरण पनि यसरी नै घट्दै जाने हो होइन भन्दै अनि अब क्रिकेटले तपाईँको चाहिँ फुटबल एउटा ठुलो मासले खेल्ने गेम भयो, किनभने तपाईँको चाहिँ 209वटा राष्ट्रबाट क्वालिफाइड हुँदै आउने भयो, क्रिकेट सर्टेन अब कन्ट्रीबाट चाहिँ क्वालिफाइड भएर आउने भयो।
25-30 राम्रा राष्ट्रले मात्र खेल्छ,
त्यही पनि अब फुटबल युरोपियनले डोमिनेट गरेको गेम भयो, क्रिकेट साउथ एसियन रिजनले डोमिनेट गरेको गेम छ होइन। त्यसले गर्दा पहिलाको भन्दा फुटबल अब र क्रिकेटलाई हेर्दाखेरि प्यारलली हिँडिरहेछ है, मेरो आफ्नो पर्सनल होस् नि। दाइले भने जस्तै अहिले हामीले कार्यक्रम दिँदै
लक्षण कसले देखाएको छ अगाडि बढ्ने?
लक्ष्य त क्रिकेटले देखाइरहेछ होइन, क्रिकेटले देखाइरहेछ बी अनेस्टली भन्दाखेरि होइन।
ट्रु,
तर ग्रासरुटको प्रोग्राम उ गर्दाखेरि चाहिँ अब त्यो मासलाई हामीले चाहिँ तानिरहेछौँ। त्यो तानेको कारणले गर्दाखेरि किनभने जबसम्म हामीले एक दुईवटा रिजल्ट दिन सक्दैनौँ नि
त्यसले तानेर केही
अब
त्यो हुन्छ।
हुनेवाला छैन।
कुन चाहिँ खेल अगाडि बढ्ने हो भन्ने चाहिँ कसले केले देखाउँछ भन्दाखेरि प्रोग्राम देखाउँछ क्या। क्रिकेट सँगसँग डेभलपमेन्ट प्लान कस्तो छ त, फुटबलको long term development strategy, long term development plan के छ त, त्यसले देखाउने हो कि कुन खेल अगाडि बढ्छ भन्ने होइन।
के छ र साथै प्रतिभा पनि त हुनु पर्यो,
प्रतिभा पनि हुनुपर्छ, त्यो प्लानै त्यो प्लानमै जान्छ नि त प्रतिभा खोज्नेदेखि लिएर सबै होइन।
प्रोग्राम मात्रै ल्याएर। True, exact, alright,
त्यही त। यो चाहिँ एउटा फ्रान्सको एउटा चाहिँ नि टिम आएको थियो, त्योसँग चाहिँ अब हाम्रो चाहिँ एउटा मैत्रीपूर्ण खेल खेलेको थियौँ। अनि त्यसमा चाहिँ फ्रान्सले अब हाम्रो टिमलाई चाहिँ केही इक्विपमेन्ट्सहरू सहयोग गरेको। यो चाहिँ नि फ्रान्स लिग सीको प्रेसिडेन्ट हो यो चाहिँ, फ्रान्स फुटबल फेडरेसन।
यस. Hariji र हरिजीको त्यो प्राउड सेना होइन, कस्तो फिल हुन्छ जब केही उपाधि जितिसकेपछि हामी घर फर्किँदैछौँ र एयरपोर्टमा के हुन लाग्छ भन्दाखेरि त्यो फुलमालाको अबिरको स्वागत, त्यो नगर परिक्रमा, त्यो एउटा खेलाडी बाहेक अरू कसैले पनि जीवनमा नपाउने सुविधा र अवसर हो।
हजुर नपाउनु हजुर।
धेरैचोटि रुनु भएको छ यस्तो क्षणहरूमा,
खुसीले पनि रहेछ, पीडाले पनि रहेछ, दुइटै पक्ष हुन्छ। एउटा जित्दाको एउटा त्यो हर्षको एउटा आँसु, अर्को चाहिँ भर्खरै अब साफमै पनि अब त्यो पीडा, त्यो अब म रुएँ भने त सारा रुने नै थिएँ होइन, तर अब एउटा लिडरसिप भइसकेपछि त्यो आँसुहरूलाई पनि चाहिँ दबाएर राख्नुपर्ने हुँदो रहेछ होइन। मैले दाइसँग त सेयर गरेँ अब त्यतिखेर नै होइन, किनभने जुन एउटा लक्ष्य लिएर हिँडेको हुन्छ त्यो लक्ष्यले आफूले चाहिँ प्राप्त गर्न सकेन भने त्यो ठुलो पीडा हुने रहेछ क्या। त्यो पीडा चाहिँ मैले
र कोचको हिसाबले त्यो देखाउन मिल्दैन,
एट साफ गेममा तपाईँको चाहिँ एउटा खेलाडीको हिसाबले त्यो पीडा भोग्यौँ हामीले नेपालमै होइन, फाइनल हारेर। त्यो ठुलो पीडा थियो त्यतिखेर, किनभने त्यत्रो मासलाई चाहिँ हामीले पीडा दिएको थियौँ नि त फाइनल हारेर। त्यस्तै यो जुन हाम्रो लिडरसिपमा दाईहरूमा जुन सारा नेपाली फुटबल प्रेमीहरूमा जुन आशा हामीले जगाएको थियौँ, यो हाम्रो टिमले जगाएको थियो, त्यो आशालाई चाहिँ हामीले चाहिँ निराशामा बदल्दाखेरि चाहिँ ठुलो पीडा हुँदो रहेछ क्या। त्यो अब त्यो भनौँ न, अब त्यो तपाईँले भने जस्तै एउटा कोचले देखाउनु, तर मभन्दा त बेसी उनीहरू रोएको थिए क्या। त्यही पनि अब म स्ट्रङ भएको कारणले गर्दाखेरि उनीहरूले पनि, तर भित्र त सबै रोएको थियो नि, न खेलाडी मात्र होइन, सारा जति
सारा देश रोएको थियो।
देशी रोग
फुटबल प्रेमीहरू थियो नि। अनि यो लगत्तै अहिले यो राष्ट्रिय गेम भयो, राष्ट्रिय गेममा चाहिँ अब महिला टिम पनि सहभागीमा म पनि गएको थिएँ, जस दाइहरूले पठाइदिनु भएको थियो सेलेक्सनको लागि। अनि यही साफ गेमले गर्दाखेरि महिलाको क्रेज देखेँ क्या मैले, त्यो हुँदा चाहिँ खुसी हुन्छ। अब
विराटनगरमा त्यस्तो गर्मीमा the whole stadium was jam pack, full house थियो र कमेन्टेटरले प्लिज नआउनुहोस्, घरबाट टिभीमा हेर्नुहोस् भनिरहेको थियो।
हजुर
So give my regards to each and every one. Hariji specially यहाँको तर्फबाट मैले अरू खेलाडीहरूलाई आउँदो सिजनमा चाहिँ मेरो अग्रिम निमन्त्रण छ उहाँलाई भनिदिनु होला।
हजुर हस्,
रिगार्डलेस उहाँले के उपलब्धि गर्नुहुन्छ भन्ने कुरा भन्दा पनि गरिरहनु भएको छ, योगदान दिइरहनु भएको छ, त्यही ठुलो। बाघ कहिले बुढो हुँदैन।
यो चाहिँ तपाईँको भेटरान, यो पनि it's a part of grassroot football हो यो होइन। किन भन्दाखेरि यो एएफसीले तपाईँको 40-45 वर्षभन्दा माथिले खेल्ने फुटबललाई पनि ग्रासरुट, अब यसमा हार जित भन्दा पनि एउटा चाहिँ कस्तो मनोरञ्जन होइन।
स्वस्थ जीवन।
अब एउटा चाहिँ नि अस्ति यो गेम हामी खेल्न गएको थियौँ, गुवाहाटीमा खेल्न गएको थियौँ। गुवाहाटीमा जाँदाखेरि यही भेटरान फुटबलको माध्यमबाट मैले 20 वर्ष अगाडिको साथी भेट्न पाएँ कि इन्डियन, मैले गोवामा खेल्दाखेरिको साथी, ऊ पनि भेटरान खेल्न आएको थियो।
वाउ।
हामी ठ्याक्क भयो, हामी दुई तिनजना साथीहरू प्रोफेसनल खेल्ने फुटबल, हाम्रो टाइममा खेल्ने प्रोफेसनल खेल्ने साथीहरू चाहिँ त्यहाँ गुवाहाटीमा हामी भेट्दाखेरि यति खुसी लाग्यो कि भनेपछि एउटा चाहिँ यो फुटबल, यो भेटरान फुटबल पनि यसले पनि एउटा कस्तो हुन्छ, एउटा चाहिँ जहिले पनि तन्दुरुस्त रहन्छ होइन, एउटा चाहिँ स्वास्थ्य पनि यसले चाहिँ मेन्टेन गर्नमा पनि एउटा मद्दत पुग्छ र नयाँ पुरानो साथीहरू पनि एकदम भेट्न पाउँछ कि यो ग्रासरुट फुटबलको, यो भेटरान फुटबलको चाहिँ चाम।
ओके, सो कार्यक्रमको अन्त्यमा चाहिँ एउटा ट्रिकी क्वेसन सोधिहाल्छु। स्ट्राइकर अगाडि छ, गोलकिपर छ, कतिचोटि गोल छिराएको छ उहाँको नेटभित्र?
दाइलाई सोध्नु, मैले त छिराइ छिराइ उहाँ हामी प्रोफेसनल खेल्दा पनि बङ्गलादेशमा खेल्दा पनि दाइ अर्को क्लब म अर्को क्लब होइन। अब त्यो हिलो ग्राउन्डमा चाहिँ पेनल्टी पायो होइन, अब दाइलाई यता हान्छ भन्ने थाहा छ होइन, कता हान्छ भन्ने थाहा छ, दाइ एकतिर डाइभ हानिहाल्छ, मैले त्यो थाहा छ, मैले सिधा हानेको थिएँ क्या दाइलाई।
कता हान्छ भन्ने?
अब हरि र मेरो बिचमा चाहिँ धेरै नै कमिसन हुन्थ्यो। अब प्रायः जसो अब नेसनल टिममा खेल्दा चाहिँ हामी सँगै हुन्थ्यौँ होइन।
अफकोर्स क्लबबाट
अब क्लबमा चाहिँ अब एकदम राइभलै हुन्थ्यो होइन। अब बापरे मेन चाहिँ अब इज्जतको कुरै हुन्छ कि हाम्रो हरि र मेरो, किनभने हरिले गोल हान्न सकेन भने हरिको इज्जत गयो होइन, हरिले गोल हान्यो मेरो इज्जत गयो भन्ने कुरा चाहिँ हाम्रो एकदम ऊ हुन्छ।
हरिले बल लिएर आउँदैछ, मनमा के हुन्थ्यो, यसलाई हुनै दिनुहुन्न मैले, मेरो इज्जतको कुरा छ, गोल आयो भने मेरो इज्जत।
तर हरिले यस्तो यस्तो गोल पनि हानेछ मलाई के, मैले सोचै नसोचेको गोल पनि खाएको छ। जस्तै खुकुरी कपको होइन फाइनलकोमा चाहिँ हामी फ्लड लाइटमा हरि पुलिस म मनाङबाट खेलेको थियौँ। अब हामी एक्स्ट्रा टाइम भयो होइन, टाइम ड्र भयो, एक्स्ट्रा टाइमको पनि अन्तिममा यस्तो अनएक्सपेक्टेड गोल हान्यो कि त्यो बल, मैले त्यो बल नेटमा छिटेकै देखेन कि त्यो टाइमको। हरि त्यो टाइम फुल फर्ममा थियो। र विदेशमा हामी प्रोफेसनल खेल्दाखेरि पनि अब हरिलाई यति दिक्क हुन्थ्यो कि मैले बचाउँदा बचाउँदा ए एउटा बल छोड्दैन यार, तैँले मेरो डिमान्ड हुन्छ धेरै हुन्छ भन्ने कुराहरू पनि के त्यो, किनभने हामी ऊ चाहिँ क्यालकाटाको क्लबबाट खेल्थ्यो होइन, म चाहिँ गोवाको क्लबबाट खेल्थेँ हामी।
Match fixing, match fixing. Okay,
तर त्यहाँको नेसनल लिगमा चाहिँ हामी होम एन्ड अवे हुन्थ्यो, कहिले हरि गोवामा आउँथ्यो कहिले म जाँदा यस्तो।
अहिलेको मितिमा अहिले एक्जिस्टिङ सिनारियो
तर अब हामी चाहिँ खेल्दाखेरि जस्तो तपाईँले म्याक्स फिक्सिङको कुरा भन्नु भने त्यो तँलाई त म कुनै हालमा गोल हानिदिन्न तर जित्नै दिन्न भने त्यो हामीसँग त्यो एउटा चाहिँ इगो प्रब्लम चाहिँ थियो, किनभने त्यो प्रोफेसनल फुटबल हो नि त।
इगो, अहिले 5वटा पेनाल्टी हरिले हान्यो भने 5वटामा त्यो फ्लेक्सिबिलिटी र माइन्ड गेम हरिको कहाँ यसले हान्छ भन्ने कुरा त्यो अघिको जिस्काएर हाने लगायत सबै गर्दाखेरि कतिवटा रोक्न सक्छ जस्तो लाग्छ 5वटामा?
त्यो अब पाँचवटामा तपाईँको अब त्यो अलिकति अब हरिलाई गाह्रै हुन्छ अहिले चाहिँ, अब किनभने अब
हाइपोथेटिकल सोचौँ न, 5वटै रोकिदिन्छ होला। च्यालेन्ज आयो है सर हरि।
होइन, एउटा मुस्किलले रोक्नु भने एउटा रोक्नुहुन्छ, चारवटा त म छिराउँछु
ल सर, 4वटा, एउटा त झुकेर रोकिहाल्यो भने
होइन। त्यो दाइको अब कस्तो भने एकतर्फी डाइभ हुन्छ होइन, दिइसकेपछि त्यो ब्लक हुनसक्छ नि त,
ओके, सो एउटा चाहिँ रोकिन सक्छ, तर 4वटाले चाहिँ नेट चुम्छ चुम्छ।
चुम्छ।
यहाँको भनाइअनुसार चाहिँ गाह्रै छ।
गाह्रै छ, किनभने दुई तिनवटा पेनाल्टी भनेको त हेर्नुहोस् त हान्ने मान्छे धेरै एडभान्टेज छ होइन।
तपाईँ एउटा मलाई सानो घटना याद आइहाल्यो है। अस्ति हामी भेटरान खेल्यौँ होइन, यहाँ तपाईँको चाहिँ दाइ अपोनेन्ट, म अर्को टिम, दाइ अर्को टिम भयो।
प्लिज।
अब दाइलाई गोल हान्न नपाएको धेरै वर्ष भएको थियो क्या पीडा, दाइहरूको टिम फेरि एक्स्ट्रा राम्रो क्या, हामीलाई 3-4 गोल हान्ने टिम थियो होइन।
पीडा
अनि दाइलाई मैले के भने, दाइ अब हेर्नुहोस्, अब तपाईँ गोल पोस्टमा हुनुहुन्छ, तपाईँलाई गोल मैले चाहिँ नहानेको धेरै भयो, आज चाहिँ म तपाईँलाई गोल हान्छु, ल हेरौँ त कसरी हान्छस् भने क्या। त्यहाँ सबैले सुनिरहेको रहेछ क्या यो हाम्रो कन्भर्सेसन चाहिँ। दाइलाई मैले गोल हानेँ, अब दाइलाई गोल हानिसकेपछि अब त्यो भेटानमा सेलिब्रेसन हुँदैन नि, तर मैले सेलिब्रेसन गरेँ।
त्यहाँ त देखि पुरानो रिस सबै बदल वर्षौँदेखिको।
होइन, हरिले त्यो बेलामा यस्तो गेम खेल्यो कि भेटरानमा अब हामी त कन्फर्म जितिसक्यो, ओभर कन्फिडेन्स पनि गर्नुहुन्न भन्ने चाहिँ त्यहाँबाट पनि हाम्रो एकदम राम्रो टिम थियो, हरिहरूको टिम राम्रो थिएन।
उदाहरण
अब हरि त्यो पनि इन्जर्ड थियो होइन, यसले त गोल हान्नै सक्दैन भन्ने थियो, उसले यस्तो गोल हानिदिएको छ छकाएर होइन, यस राम्रो गोल हान्ने टिम पनि जित्यो उनीहरूको, हामी हार्यो होइन, त्यो हुन्छ।
स्वीकार्नुहुन्छ। सो जसले जसलाई गोल हाने तापनि अल्टिमेटली त्यो गोल देशको लागि होस् र आफूमा मात्र सीमित नभएर तपाईँले जानेको तपाईँ जति प्रतिभाशील जुन लेजेन्ड तपाईँहरू हुनुहुन्छ, त्यो फुटबलको स्किल, फुटबलप्रतिको माया र फुटबलको लागि लड्नुपर्ने भन्ने भावना तपाईँमा नसिद्धोस्, त्यो नयाँ पुस्तामा पनि जाओस् र त्यसको लागि हामी जस्तो जुन साइड हिरोहरू चाहिन्छ कहिलेकाहीँ बोलाउनुहोस्, हामी आफ्नो फुल पर्फर्मेन्स दिन रेडी छौँ।
हो,
Thank you so much. It's my सोको एक्सपिरियन्स कस्तो रह्यो दाइ?
एकदमै यो सोमा एकदमै रमाइलो लाग्यो आज तपाईँसँग कुरा गर्नु पाउँदाखेरि होइन, यसरी जुन हरिजीसँग पुरानो पुरानो अनुभव साट्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। र म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि, मैले अघि पनि भने हामी लगभग 30 इयर्स हाम्रो फुटबलमै बितिसकेको छ, फुटबल बाहेक हामी दायाँ बायाँ छैन मैले भने। अब हामी एउटा चाहिँ पोलिसी लिभिङ के अरे मेकिङ लेभलमा आएछौँ, तपाईँ ढुक्कै नै हुनुहोस्। हामीले फुटबललाई किनभने हामीसँग सबै थाहा छ फुटबल होइन, हाम्रो खेलाडीको समस्या थाहा छ, फुटबल कसरी अगाडि बढाउनुपर्छ, विदेशको फुटबल कसरी चलिरहेको छ भन्ने कुरा हामीलाई सबै थाहा छ।
सबै
त्यो भएको कारणले गर्दाखेरि हाम्रो कार्यकालमा जुन हाम्रो 4 वर्षको कार्यकालमा म चाहिँ 100% हाम्रो नेपाली फुटबललाई धेरै त भन्दिनँ, मैले यो तल्लो लेभलबाट ग्रासरुट लेभलबाट नै हाम्रो चाहिँ फुटबललाई चाहिँ हामी केही न केही हदमा चाहिँ अलिकति चेन्जेसहरू ल्याउँछु भन्ने चाहिँ मैले चाहिँ विश्वासका साथ म चाहिँ काम चाहिँ अगाडि बढाउँछु भन्ने तपाईँलाई आश्वास।
very well said and best wishes. हामी यसको लागि हामी छौँ।
Thank you.
हरि सर, कस्तो रह्यो एक्सपिरियन्स it's my सोको?
एकदमै सुरुमा आउँदाखेरि चाहिँ अब मोस्ट ह्यान्डसम मान्छेले अब सँग बसेर चाहिँ यो इन्टरभ्यू अब कुरा गर्न त अलिकति कता कता डर जस्तो लाग्थ्यो होइन, तर अब यहाँ आइसकेर गफ गर्दा
त्योभन्दा त मै ह्यान्डसम रहेछु भन्ने लाग्यो क्या, कन्फिडेन्स छ।
त्यस्तो होइन, अलिक कपाल भए चाहिँ अलिकति कम्पिटिसनमा हुन सकिन्थ्यो होला होइन, कपाल नभएको कारणले तपाईँ नै हुन्छ। एकदम मजा आयो किनभने विगतका कुराहरू कोट्याए, नेपाली फुटबललाई कसरी ड्राइभ गर्न सकिन्छ भन्ने कुराहरू पनि आयो, यसमा सबै कुराहरू आयो, राजनीतिक हस्तक्षेप कुन लेभलसम्म हुनुपर्छ, कसरी जाँदा सबै कुरा आएकोलाई it's my so भनेको it's my so नै रह्यो। एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
Thank you so much. र जानु अगाडि यहाँको लागि केही सोभिनियरहरू पनि छ, म दिन चाहन्छु।
कहिले उकाली कहिले ओह्राली, बाटो चौतारी मेरो आँखाभरि, ती सुनौला दिन सँगै खेलेका, सम्झिरहन्छु तिमी दौतरी। नाचिरहेछन् हाँसिरहेछन् आँखाभरि तिम्रो याद। भनिदेऊ न मलाई तिमी कहाँ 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 छौ, पर्खिरहेछु त्यही चौतारीमा बसी। छुटिएको वर्षौँ भयो सुनाउनु कति थियो तिमी नहुँदाको कुरा, सपनी अनेकौँ थियो निर्दोषी तिम्रो आँखामा भए कि सबै त्यो पुरा, मुटुमै रहिगयो त्यो बेला तिमीलाई भेटेरै भनुला जवानीको कथा। रहर फुल्दैन हाँसो त्यस्तै हो गुनासोकै भारी, जीवन चल्दैछ एकतर्फी बाटोमा, सम्झिरहन्छु तिमी दौतरी। नाचिरहेछन् हाँसिरहेछन् आँखाभरि तिम्रो याद, भनिदेऊ न मलाई तिमी कहाँ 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 छौ, पर्खिरहेछु त्यही चौतारीमा बसी।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.